हेलो विनोद सर, कहाँ जाँदै हो?
हामी माथि मन्दिर जाँदैछौँ महाप्रभुको। अब लगभग 1 घन्टामा पुगिन्छ होला
एक घन्टा।
लाग्छ, अझै छ धेरै नै। पहिला एकचोटि गएको हो, लगभग 2-3 वर्ष भयो होला।
अँ अँ
फेरि अब आज दोहोऱ्याइदिउँ भन्ने विचार भयो, टाइम पनि थियो अलिकति, त्यो भएर जाममा के छ र एकचोटि दर्शन गरेर आउँ भगवान्को
अँ अँ
भनेर चाहिँ हामी जानेछौँ।
अँ।
बाटो यस्तो उकालो अझै यस्तै 2-3वटा उकालो अझै जानुपर्छ होला।
अनि तपाईँलाई माथि महापुको टावरमा चाहिँ मिउसा छोड्या भने चाहिँ कसले भन्यो?
त्यो अब मिस्टेक भनौँ न,
मिस्टेक।
अब गल्ती मान्छेबाट हुने हो, जानी जानी गरेर गल्ती होइन, उमेरमा हुने हो।
अँ अँ। भण्डारीले कालो भनेर लाने के गर्ने हो फेरि?
उकालो यो चाहिँ एकदम राम्रो ठाउँ कि यो पवित्र तीर्थस्थल हो।
अँ
यहाँ चाहिँ अब यो साउन पूर्णिमा चाहिँ भक्तजनहरू यति धेरै आउँछन् कि यो बाटोमा हिँड्ने पनि पाइँदैन।
अँ
धेरै 3-4वटा जिल्लाबाट यहाँ के भन्छ देउता लिएर के भन्छ हाम्रो लोकल भाषामा देउतालाई नुहाउने भन्छ।
अँ
त्यो गर्नलाई चाहिँ आउँछन् यहाँ माथि देउता लग्नलाई, देउताको छाप लग्नलाई, त्यस पछाडि दर्शन गर्नलाई, विभिन्न भाकलहरू पुरा गर्नलाई चाहिँ धेरै ठाउँबाट धेरै टाढाबाट चाहिँ आएको पाइन्छ यहाँ। अनि अहिले चाहिँ सुनसान छ, अचेल कोही पनि हुँदैन, चिसो अति नै छ। यो हिँड्न पनि गाह्रो भइरहेछ,
अँ।
बोट बिरुवाहरू केही पनि छैन, लेक लाग्छ अलि। चिसो धेरै नै चिसो छ गाइज,
धेरै चिसो छ
चिसो म चाहिँ स्वर्गभन्दा कम छैन है यो, एकदम मेरो स्वर्ग जाने सिँढीभन्दा पनि अति नै राम्रो छ।
यहाँ त विनोद।
अब थोरै छ गाइज, यो तल त्यो डाँडामा हो। अब तल
मैले त स्या स्या भएर बोल्नै सकिरहेको छैन।
अलि ओह्रालोमा छ मन्दिर चाहिँ यहाँ तल। अब
हामी अहिले सायद 3800को हाइटमा छौँ क्या हो। बोल्न चाहिँ गाह्रो हुन्छ। अब पछाडिको दृश्य र अलिअलि आउने बाटो र ठाउँ हेरिराख्नुहोस्। पछाडि आउनु भने आफैले अब दामी क्लिप बनाएर लगेर जानु भनौँ।
एकदम धेरै दिनबाट यहाँ शून्यता छ, कालो बादल ढाकेको जस्तो। हे साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो। वा आयो हेर्नुहोस्, अब मन्दिर आइसक्यो। अब
ल मन्दिर आयो है, यही मन्दिर
एकदम राम्रो हेर्नुहोस्, यो चाहिँ महादेवको मन्दिर हो यहाँ हाम्रो। यहाँभन्दा उता चाहिँ छैन, बाटो छैन, यतै मात्रै हो।
शिवजीको बास बस्ने ठाउँ हो यो।
कैलाश पर्वतभन्दा नि फरक पर्दैन यहाँ।
म अगाडि आउने बेला चाहिँ पुरै हिउँ थियो यहाँ, यो साइड परे।
यहाँ त हिउँको फुलिङ पनि थियो त।
हिउँ रहेछ हेर त। हेलो गाइस, तपाईँलाई म हिउँ देखाउँदैछु अलिकति भए पनि, थोरै यति यति हिउँ छ हेर्नुहोस्। यो हिउँ गाइस, यो चाहिँ आहा ओहो आहा ओ साह्रो छ, ढुङ्गा छ,
खुट्टा भाँचिने रहेछ।
एकदम साह्रो छ हेर्नुहोस्। यो हिउँ भन्दा पनि यो आइस नै हो जस्तो लाग्यो, आइस नै हो।
जान मिल्छ यहाँ? के हुन्छ, जान मिल्छ?
मिल्छ, भित्र चाहिँ नजाऊ है, जुत्ता लगाउनु मिल्छ क्या मासुमा, यहाँ मासु पनि लगाउनु मिल्छ क्या यार। यहाँबाट भित्र चाहिँ लगाउनु मिल्दैन कि जुत्ता, यहाँसम्म लगाउनु मिल्छ। शिवलिङ्ग
यत्तिकै राखेको रहेछ त है।
गाइस, हामीले के ल्याएनौँ फलफुलहरू,
ठिक छ,
यही हो, अरू त्यस्तो केही पनि छैन। यो त्रिशुलहरू छ, यो त्रिशुल चाहिँ अहिले थपेको रहेछ नयाँ, यो तलको छ नि, यो दुइटा थपेको रहेछ,
चारैतिर देखाउनु
त्रिशुलहरू छ यहाँ। यो यही नै हो, त्यस्तो अरू केही पनि छैन।
सुन मिल्छ कि भित्र सुन
हँ नजाऊ भित्र, भित्र नजाऊ कि।